निवेदन हाल्ने कुरा थिएन हैन, लिन मानेकै थिएन। अब सबै महिलाहरू सबै भेला गरेर हामीले एकजुट भएर हैन यहाँ चौकीमा आएर उ त्यो दबाब दियौँ है। दबाब दिएपछि चाहिँ हाल्छु भनेको छ, 90% प्रुफ भइसकेको छ भनेपछि 10% त उनीहरूलाई कि त कारबाही सुरु गर्नु पर्यो हैन, कि त सार्वजनिकै गर्नु पर्यो।
अनि किन हामी आम पब्लिकले चाहिँ सुन्न पाइरहेका छैनौँ कि यिनै अपराधी हुन् र यिनीहरूलाई चाहिँ कानुनी दायराभित्र हामी लगेर सजाय दिँदैछौँ भन्ने गरेको आम पब्लिकले सुन्न पाइयोस्। नगरको यतिको सुगम ठाउँमा पनि कस्तो खालको घटना घट्यो अनि घटना घटिसकेर पनि अभियुक्तहरू पक्रेको छ, तर सत्य तथ्य के हो भन्ने कुरा अझै पनि बाहिर नआउँदा एउटा अचम्मको कुरा भएको छ। हामी सुरक्षा दिन सक्दैनौँ भन्नु पर्यो कि त हामी सुरक्षा दिन्छौँ जनतालाई भन्न सक्नु पर्यो। जनताले सुरक्षा पाएको।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। आज हामी छौँ धुलाबारीको इलाका प्रहरी कार्यालयमा र जेठ 8 गते जुन आरती चौहानमाथि एउटा खुकुरी प्रहार गरेर घटना घटेको थियो, त्यसै सन्दर्भमा आज हामी उहाँको छोरीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, अनि तपाईँले अहिले के कस्तो खालको प्रशासनबाट के कस्तो खालको सहयोगहरू पाइरहनु भएको छ?
अहिले चाहिँ अब निवेदन हाल्ने कुरा थिएन हैन, लिन मानेकै थिएन। अब सबै महिलाहरू सबै भेला गरेर हामीले एकजुट भएर हैन यहाँ चौकीमा आएर उ त्यो दबाब दियौँ है। दबाब दिएपछि चाहिँ हाल्छु भनेको छ, अहिले हाल्छु भनेको छ, अब हालेको छैन।
लगभग घटना घटेको लगभग हप्ता दिनभन्दा बेसी गइसकेको छ, अनि तपाईँहरूलाई अब के भइदिए हुन्छ जस्तो लाग्छ?
हजुर, गइसकेको छ। अब सार्वजनिक गर्नु पर्यो, हत्यारालाई सार्वजनिक गर्नु पर्यो।
हत्यारालाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्नु पर्यो।
त्यही हो। अब 100मा 90% प्रुफ भइसकेको छ भनेपछि 10% त उनीहरूलाई कि त कारबाही सुरु गर्नु पर्यो हैन, कि त सार्वजनिकै गर्नु पर्यो।
अनि अहिले प्रशासनले के भनेर तपाईँहरूलाई,
हामीले सार्वजनिक गर्नु अहिले मिल्दैन हैन, प्रुफ 100% नै स्योर पार्नुपर्छ भन्ने कुरा गर्दैछ।
अनि अहिले बिरामीको अवस्था कस्तो छ?
बिमारीको अवस्था अब होस नआउने, अहिले होस आएको छैन हैन, 1-2 महिना लाग्छ भनेको छ, आउन सक्छ या नआउन सक्छ त्यो फिक्स छैन।
अनि तपाईँहरूले देखिरहनु भएको छ होइन, प्रहरी त्यति नजिकै हुँदा पनि प्रहरीको सेवा सुविधा तपाईँहरूले तत्काल पाउनु भएन, तपाईँहरू यो विषयमा पनि के भन्न चाहनुहुन्छ?
पाएको छैनौँ, पाइनौँ। अब यस्तो हो भने भोलिको दिनमा हैन यहाँ 1 किलोमिटर त आउन सकेन भने भित्रभित्रको के गर्छ भन्ने कुरा चाहिँ अलिकति अब हामीलाई हैन के समस्या छ।
अब तपाईँको मम्मी एकदमै सिचुएसन हेर्दाखेरि एकदमै नराम्रो छ होइन, के कति जति खर्च लागेको छ र खर्च कसले बेहोर्ने भएको छ अहिले?
अहिले त खर्च आफै निकालिरहेको छौँ हैन। अब प्रहरीले चाहिँ के भन्दैछ भने अब 100% स्योर भइसकेपछि चाहिँ उनीहरूले नै जुन अपराधीले माग गरिसकेको छ हैन तिर्ने भनेर अहिले चाहिँ हामीले आफै गर्दैछौँ। अहिले 12 लाखभन्दा ज्यादा पुगिसकेको छ। अहिले हामीले अझै अब 2 दिनभित्रमा पैसा जम्मा गर्नु, 5 लाख जम्मा गर्नुपर्ने छ। हामीको अलिक आर्थिक अवस्था कमजोर भएकोले यताउता गर्दै खोजी गर्दैछौँ।
हजुर, त्यसै गरी हामी यता छिमेकीसँग पनि कुरा गर्न चाहन्छौँ। आन्टी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले यो जुन घटेको घटना छ यसलाई तपाईँ कुन तरिकाले हेर्न चाहनुहुन्छ?
घटेको घटना अत्यन्तै अत्यन्तै दुःखको घटना हो। यो घटना मेचीनगरमा अब सुनिन्थ्यो, न्युजमा सुनिन्थ्यो, पत्रपत्रिकामा देखिन्थ्यो, मिडियामा सुनिन्थ्यो, पश्चिमतिर विभिन्न ठाउँहरूमा यस्ता यस्ता घटना घट्दैछन् भन्ने कुरा देखिन्थ्यो, सुनिन्थ्यो। तर कसरी त्यहाँ त्यस्तो हुन्छ होला जस्तो लाग्थ्यो हामीलाई। तर अहिले अब आफै बसेको ठाउँमा, आफ्नै क्षेत्रमा, आफ्नै छिमेकी, अब अहिले देख्दाखेरि अभियुक्तहरू जति पक्राउ परेका अभियुक्तहरू छन् उनीहरू अहिले आएका यी अभियुक्तहरू हेर्दाखेरि छिमेकी नै हुन्, हामीले बुझेसम्म छिमेकी हुन्। आफ्नै छिमेकीभित्र पनि हामी आफू सुरक्षित रहेनछौँ भनेदेखि हामी कस्तो समाजमा बसेका रहेछौँ र कस्तो समाज हामीले निर्माण गर्दै रहेछौँ भन्ने कुराले हामीलाई अत्यन्तै दुखी बनाएको छ। र घटना नघट्नुपर्ने घटना घटिसक्यो। घटिसके पछाडि अब घटना घटाउने ती अपराधीहरूलाई प्रशासन त्यति बेर तत्कालीन अवस्थामा पुग्न सकेन, उसको आफ्नो कमजोरीको पाटो रह्यो, के कति कारणले पुग्न सकेन होइन। त्यो प्रशासनले अघि पनि जवाब दिँदै थियो, म प्रशासनका प्रमुख चाहिँ म बाहिर थिएँ, कामकै सिलसिलामा बाहिर थिएँ भन्ने गरेको उहाँले जवाब दिनुभयो। तर त्यसदेखि पछाडि भनेको मैले कुनै पनि कमी राखेको छैन भन्नुभएको छ। र घटना घटिसके पछाडि जब एउटा यहाँको चाहिँ एउटा सामाजिक व्यक्तित्वहरू आएर चाहिँ एउटा दबाब ज्ञापन पत्र बुझाउने गरेको काम गर्नुभयो, त्यो ज्ञापन पत्र बुझाएको लगभग 2 घन्टा 3 घन्टाभित्रमा चाहिँ सुरक्षा निकाय पनि अत्यन्तै तद्रुपताका साथ अगाडि लागेर त्यो अपराधीलाई पक्रिनेसम्मको काम गरेको छ। त्यो स्वागतयोग्य छ। चाँडोभन्दा चाँडो उहाँले कानुनी कठघरामा ल्याउनु भयो होइन। तर ल्याइसके पछाडि अब आज 9 दिनसम्म चाहिँ बिरामीको उहाँ मर्न सक्ने अवस्था छ, एकातिर उपचारको लागि खर्च छैन, त्यो एउटा एकदमै नन्दीय अवस्था छ भने अर्कोतिर भनेको अपराधीहरू चाहिँ किन सार्वजनिक हुन सकिरहेका छैनन्, किन हामी आम पब्लिकले चाहिँ सुन्न पाइरहेका छैनौँ कि यिनै अपराधी हुन् र यिनीहरूलाई चाहिँ कानुनी दायराभित्र हामी लगेर सजाय दिँदैछौँ भन्ने गरेको आम पब्लिकले सुन्न पाइयोस् र भोलिका दिनमा चाहिँ यस्ता खालका घटनाहरू नघटुन् र कसैका पनि छोरी चेलीहरू चाहिँ एउटा सुरक्षाको अनुभूति गर्न पाइयोस् भन्ने गरेको माग यो आम जनताको छ। र त्यो माग अनुसार अहिले आज आएर यो जुन एउटा दबाब कार्यक्रम यहाँ सृजना भयो, त्यो दबाब कार्यक्रम सृजना हुँदाखेरि र हामीले हाम्रा कुराहरू राखिरहँदाखेरि प्रशासनको पक्षबाट के भन्नुभएको छ भने हामी चाँडोभन्दा चाँडो हामी हरेक डकुमेन्टहरू तयार गर्दैछौँ र प्रमाणहरू जुटाउँदैछौँ र प्रमाण जुटाइसके पछाडि हामी चाहिँ यो खर्चका कुरामा पनि बिगो सहितको होइन क्षतिपूर्ति बिगो सहितको चाहिँ हामी त्यहाँनिर पेस गर्छौँ। त्यो पेस गरिसके पछाडि चाहिँ अब अदालतले त्यति बेर भनेको अदालतले कसरी फैसला गर्छ त्यो गर्ने कुरामा इलाका प्रहरी कार्यालयले कुनै पनि हालतले कुनै पनि काममा कन्जुसाइ गर्ने छैनौँ र अपराधी जोगाउने पक्षमा हामी छैनौँ भन्ने गरेको कुरा चाहिँ इलाका प्रहरी कार्यालय प्रमुखले दिनुभएको छ। र हामी पनि एउटा कुरा के मात्रै विश्वस्तमा छौँ भने हाम्रा आँखा अगाडि हाम्रा ठाउँमा हामी बसेका ठाउँमा मेची नगरको यतिको सुगम ठाउँमा पनि कस्तो खालको घटना घट्यो अनि घटना घटिसकेर पनि अभियुक्तहरू पक्रेको छ, तर सत्य तथ्य के हो भन्ने कुरा अझै पनि बाहिर नआउँदा एउटा अचम्मको कुरा भएको छ। र कहाँ कतै
अचम्मको कुरा त यो छ कि लगभग 5 मिनट पनि लाग्दैन इलाका कार्यालयदेखि घटना घटेको ठाउँ त्यहाँसम्म पुग्नको लागि 35 मिनट लगाइदियो इलाका प्रहरीले। तपाईँहरू के भन्न चाहनुहुन्छ?
हो त्यो बेला भनेको प्रहरी कार्यालयले कमजोरी गरेकै हो, त्यो कमजोरी हो, त्यो कमजोरी पक्ष हो। तर कमजोरी पक्ष यहाँ यस्तो छ भनेदेखि दुर्गम क्षेत्रमा कसरी जनताले चाहिँ एउटा सुरक्षाको महसुस गर्ने भन्ने गरेको कुरा छ होइन।
हेलो हेलो
त्यो कुरालाई पनि हामीले हाम्रो तर्फबाट राखिसकेका पनि छौँ र भोलिको दिनमा त्यस्तो हुन दिन्न भन्ने गरेको कुरा उहाँहरूले राख्नु भएको छ।
हेलो, धुलाबारी प्रहरी चौकी सोध्नु न त्यहाँ कसैलाई।
तर यस्ता कुराहरू भोलि पनि हुन गयो भने यहाँका पब्लिकले नै या प्रहरीले बर्दी खोलेर हामी सुरक्षा दिन सक्दैनौँ भन्नु पर्यो कि त हामी सुरक्षा दिन्छौँ जनतालाई भन्न सक्नु पर्यो, जनताले सुरक्षा पाएको अनुभूति गर्न पाउनु पर्यो। हाम्रो कुरा यो नै हो र हत्याराले चाहिँ छुटकारा पाउनु भएन, कडाभन्दा कडा सजाय होस् भन्ने नै हाम्रो माग हो।
पक्कै पनि र यो झापा जिल्ला भनेको एउटा बोर्डर साइड पऱ्यो, जुन चाहिँ एउटा अनुहार पनि मानिन्छ झापा जिल्लालाई होइन। अनुहारमै पोतो कालो मसो दलिएपछि यो देशको अवस्था के कस्तो होला तपाईँलाई?
अब त्यो चाहिँ कस्तो हो भनेदेखि झापा जिल्ला जे पनि परिवर्तन हुँदाखेरि झापा जिल्लाबाटै हुन्छ भनेको छ होइन। र अपराधीलाई अब पश्चिमतिरका घटना हेर्दाखेरि अपराधीलाई लगेर थुन्या छ, केही दिन पछाडि प्रमाण नपुगेका कारणले भनेर कति छुट्या छन्। त्यो देख्दाखेरि हामीलाई पनि शङ्काजनक उत्पन्न भएको छ र त्यस्तै धुलाबारीमा पनि हुन्छ कि भन्ने कुराले हामी सतर्कताका साथ यहाँ दबाब सिर्जना गर्न आइरहेका छौँ। हामी एउटा कुरा विश्वस्त गर्छौँ, मेची नगरका र पूर्वका मेचीका मान्छेहरू, हामी पूर्वमा बस्ने मान्छेहरू अन्यायको विरुद्धमा अगाडि उभिनका निमित्त एक इन्च पनि पछाडि हट्ने छैनौँ। यदि हामीले प्रहरीले हामीलाई यो कुरामा साथ दिएन भने हामी प्रहरीको उच्च निकायका मान्छेहरूलाई बोलाएर प्रहरीका बर्दी खोल्नुपर्ने परिस्थिति आयो भने बर्दी खोल्न पनि हामी बाध्य हुन्छौँ र अगाडि बढ्नेछौँ त्यो कुरामा। तर हामीलाई केसम्म विश्वास छ भने पक्कै पनि सुरक्षा निकायले हामीलाई सुरक्षा दिन्छ, किनभने राज्यको तलब खाएर बसेको छ। के का लागि भन्दा तपाईँ हामीले तिरेका करबाट उहाँहरूले तलब खानु भएको छ, त्यस कारणले उहाँहरूले हामीलाई सुरक्षा दिनपर्छ। कहिलेकाहीँ गर्दै लाँदा केही केही त्रुटि हुन सक्छन्, केही त्रुटि भयो होला, तर अबका दिनमा त्रुटि नहुने गरी उहाँहरूले लाग्नुहुन्छ भन्ने चाहिँ एउटा हामीले आजको दिनमा विश्वास लिएर गएका छौँ। र भोलि फेरि हामीले योभन्दा डबल मास ल्याएर चाहिँ यहाँ घेराउ गर्नुपर्ने अवस्था आउँदैन भनेर एउटा विश्वास बोकेर गएका छौँ। आउनुपर्ने अवस्था आयो भनेदेखि हामी सबै फेरि उर्लिएर आउन पनि सक्छौँ र त्यति बेर हामी
अनि अहिले आरती चौहानको जुन खर्च दिन प्रतिदिन बढिरहेको छ त्यसको चाहिँ अहिले राज्यले बिहोर्ने भएछ या?
यसको अहिले राज्यले बेहोर्ने भएको छ भनेर किटान भएको छैन। तर हामी आम पब्लिकको कुरा के हो भनेदेखि घरको अवस्था त्यस्तो छ होइन, स्थानीय त हाम्रो सरकार भनेर हामीले भनिराखेका छौँ। र हाम्रो कुरा के हो भनेदेखि जबसम्म अपराधी किटान भएर जब उसले क्षतिपूर्तिको बारेमा उसले तिर्न पर्छ भनेर फैसला भएर त्यो रकम हाम्रो पीडितका हातमा आउँदैन, तबसम्म यस्तो आफ्नो क्षेत्रको, आफ्नो वार्डको, आफ्नो नगरको एउटा नागरिक पैसा नभएर लम्पसार परेर अपराधीहरू थुनिएको छ, एउटाको उहाँ सास अहिले जाने हो कि भरे जाने त्यो अवस्था छ, बालखा छोराछोरी छन्। त्यो बेलामा यसलाई बचाउनु पर्ने दायित्व कसको भन्दाखेरि स्थानीय तहको सरकार छ। सरकार नभएको ठाउँमा हामी छैनौँ र त्यसको पनि कानमा तेल हाल्न पर्छ र सरकारले केही बिहोर्न पर्छ। त्यस पछाडि त्यतिले पनि पुगेन भने हामी आम पब्लिकले पनि एउटा भावनात्मक हिसाबले के कसरी हुन्छ जुटाउनु पर्ने कुरामा हामी पनि अगाडि बढ्नेछौँ भन्ने गरेको कुरा नै हो। हाम्रो पहिलो माग भनेको स्थानीय तह सरकारलाई नै झकझकाउने हो। उहाँहरूले यो एउटा नागरिकको विषयमा कसरी हेरेको छ सरकारले, के हो त उसको दायित्व, यति नै हो हामीले हेर्ने कुरा।
अहिले जुन नेपालमा भइरहेको हत्या, हिंसा र बलात्कार जस्तो जुन घटनाहरू छ यो दिनदिनै मौलाइरहेको छ, तपाईँ यसलाई के भन्न चाहनुहुन्छ?
यसमा कमी कमजोरी प्रहरीको पनि केही छ या छैन?
अहिले यो हिंसा घट्ने कुरामा त दुईटै कुरा छ। एउटा हिंसा कसरी घटिरहेको छ भन्ने कुरालाई सूक्ष्म दृष्टिले मूल्याङ्कन गर्न पनि जरुरी छ, किन घटना घटिरहेका छन् भन्ने कुरालाई, होइन? र यो घटना घट्न नदिनका लागि स्वयं हामी पनि कुन कुन कुरामा चाहिँ कटिबद्ध भएर हाम्रा कमजोरी पक्षहरूलाई सुधार्नुपर्ने कुराहरू पनि छन् र सँगसँगै मुद्दा दर्ता गरेर जाहेरी दिइसकेका कुराहरूलाई फितलो बनाउने कुरामा चाहिँ काहीँको दबाब, काहीँको सोर्स, काहीँको फोर्स, यदि राजनीतिक दलहरूले पो त्यस्तो कुराको हस्तक्षेप गरेका छन् कि या राजनीतिक दलले छ भने प्रशासनले भनिदिनु पर्यो, फलानु दलको मान्छेले चाहिँ हामीलाई यो कुरा अगाडि नबढा भनेको छ भनेर कि भन्न सक्नु पर्यो। होइन भनेदेखि अब सुरक्षा दिन बसेको सुरक्षा निकायले जनतालाई सुरक्षाको अनुभूति दिलाउन सक्नुपर्छ।
हजुर, पक्कै पनि दर्शकबिन, अहिले हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र तपाईँहरूले पनि जुन कुरा राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.